बैठकमा केवल दुईवटा एजेन्डा रहेको थियो। एउटा समानुपातिक सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले पाएको मतको आधारमा मनोनयन गर्न सकिने 57 जनाको नामावली निर्वाचन आयोगलाई उपलब्ध गराउने, बुझाउने र विविधमा हामीले सबैजनालाई यस निर्वाचनमा आबद्ध आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको उम्मेदवारदेखि लिएर अभियन्तादेखि लिएर रास्वपाका कर्मचारी, साथै मिडियाकर्मी, सुरक्षाकर्मी र निर्वाचन आयोगदेखि हालको वर्तमान सरकारसम्म सबैजनालाई आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्यौं पार्टीको तर्फबाट। साथै यस क्रममा निर्वाचन अभियानमा अहोरात्र खटेर अहिले स्वास्थ्य अवस्था असामान्य रहेको नेताहरूको स्वास्थ्य लाभको कामना गर्यौं। र पहिलो एजेन्डामा हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू, सो नामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ र तपाईहरूलाई पनि कुरिदिनको लागि अनुरोध गर्दछौँ। केही प्रश्न छ, केही तपाईहरूको सरोकार रहेको छ भने म र हाम्रो काठमाडौँ 7बाट निर्वाचित साथै हाम्रो केन्द्रीय सचिवालय सदस्य माननीय गणेश पराजुलीज्यू, हामी दुईजना यहाँ उपस्थित छौँ। केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। धन्यवाद।
यो दलको नेता बनाउनको लागि जुन राष्ट्रपतिको विधान संशोधन गर्नुपर्छ भन्ने थियो, त्यसको प्रोसेस चाहिँ कहिले अगाडि बढ्छ?
त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्। हजुर, धन्यवाद।